नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। सर्वोच्च अदालतका न्यायाधीश र नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ तथा सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यबीच छलफल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिरामी भएर अस्पताल भर्ना भएपछि वरिष्ठतम न्यायाधीशलाई कायम मुकायम नतोकिएको भन्दै नेपाल बारको आपत्ति। नेपाल बारद्वारा प्रधान न्यायाधीशले काम गर्न नसकेको अवस्थामा वरिष्ठतमलाई जिम्मेवारी दिनुपर्ने संवैधानिक प्रावधानको उल्लङ्घन भएको जिकिर। वरिष्ठतम न्यायाधीशलाई कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी दिन पनि माग। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोकिए पनि वरिष्ठतमलाई कार्यवाहक नदिएको भन्दै सुनवाई प्रभावी। बिहिबार सर्वोच्च अदालतमा कुनै पनि मुद्दाको पेशी तोकिएन। निकट भविष्यमा हुने तिनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। केही महिनाभित्रै स्थानीय तह र एक वर्षभित्र संघ र प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगत्तै चुनावतर्फ केन्द्रित हुन निर्देशन। पार्टीभित्रको आन्तरिक चुनावमा हुने हार जित स्वाभाविक प्रक्रिया र लोकतान्त्रिक अभ्यास भएको भन्दै आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन आग्रह। प्रदेश अधिवेशनमा नेपाली कंग्रेसलाई थप सशक्त र बलियो बनाएर जनताको मन जित्ने रणनीति बनाउने विषयमा पनि छलफल गर्नुपर्नेमा जोड। लोकतन्त्र बलियो भए मात्रै मुलुक समृद्ध हुने भन्दै विकास र समृद्धिको नेतृत्व नेपाली कंग्रेसले मात्रै गर्न सक्ने दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीको जारी एकता महाधिवेशनमा निर्वाचन कार्यक्रम प्रभावित। महाधिवेशन प्रतिनिधिहरूको नामावली प्रकाशन हुन नसक्दा निर्वाचन कार्यक्रम प्रभावित बनेको जानकारी। प्रतिनिधिको नामावली विवादका कारण उम्मेद्वारको मनोनयन समेत सुरु हुन सकेन। उम्मेद्वारको मनोनयन दस्तुर बढी तोकिएको विषयमा पनि महाधिवेशन प्रतिनिधिहरूको असन्तुष्टि। अध्यक्ष पदका लागि 1 लाख, उपाध्यक्षका लागि 75,000, महामन्त्रीका लागि 50,000 र केन्द्रीय सदस्यका लागि 15,000 रुपैयाँ मनोनयन दस्तुर। बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको राप्रपाको एकता महाधिवेशनमा अध्यक्षपदका लागि कमल थापा र राजेन्द्र लिङदेन चुनावी प्रतिस्पर्धामा। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका लिङदेनले निर्वाचनबाट चयन हुने उपाध्यक्ष र महामन्त्रीको उम्मेद्वार टुङ्गो लगाए। लिङदेनको प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, दिलविकास राजभण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठले उम्मेदवारी दिने पक्का। महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमिल सिन्हा र रेखा थापाले उम्मेदवारी दिने। प्यानलसहित प्रतिस्पर्धा हुने देखिएको महाधिवेशनमा अध्यक्षका प्रत्याशी कमल थापा पक्षले पनि हालसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेन। न्यायालयमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। बिहिबार अन्तर्व्यवस्थापिका संघ आईपीयू को 143औं सम्मेलनमा सहभागी भई सभामुख सापकोटा स्वदेश फिर्ता। राष्ट्रिय राजनीतिको विषयमा सामान्य जानकार रहेको बताउँदै अब संसद र न्यायपालिकाको समस्या समाधान गर्नका लागि सर्वदलीय बैठक बोलाएर उपाय खोज्ने आश्वासन। आदिवासी जनजाति सीमान्तकृत समुदाय लोकतन्त्रमा विभाजित हुनु भनेको न्याय प्रणाली कमजोर हुनु रहेको दावी। सम्मेलनमा प्रविधि र सञ्चारको विकास राम्रो भए पनि कहिलेकाहीँ तथ्यहीन प्रचारका कारण राजनीतिक पार्टीहरूप्रति विश्वास कमजोर बन्दै गएको बारे छलफल भएको जानकारी। पार्टीमा आन्तरिक लोकतान्त्रिक अभ्यास गर्ने कुरामा कमजोरी रहेको लगायतका विषयमा पनि छलफल भएको जानकारी। अन्तर्व्यवस्थापिका संघ आईपीयू को 143औं सम्मेलनमा मङ्सिर 8 गतेदेखि स्पेनको म्याड्रिडमा। नेपाली कंग्रेसको अधिवेशन हुन बाँकी जिल्लाका सबै अधिवेशन स्थगित। केन्द्रीय निर्वाचन समितिद्वारा विज्ञप्ति जारी गर्दै अधिवेशन हुन बाँकी रहेका जिल्लाको अधिवेशन स्थगित गरिएको जानकारी। आजका मितिसम्म जिल्ला अधिवेशन सम्पन्न हुन बाँकी रहेका जिल्लाहरूको जिल्ला कार्य समितिको निर्वाचन लगायत जिल्ला अधिवेशनका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको विज्ञप्तिमा उल्लेख। कंग्रेसको 16वटा जिल्लाको अधिवेशन हुन बाँकी रहेको जानकारी। बाँकी रहेका जिल्लाको अधिवेशन अब 14 महाधिवेशन पछि मात्रै गर्ने निर्णय भएको केन्द्रीय निर्वाचन समितिको भनाई। जिल्लाहरूको अधिवेशनको कार्यतालिका महाधिवेशन पश्चात नै केन्द्रीय निर्वाचन समितिले निर्धारण गर्ने। भोजपुरमा परीक्षणको रूपमा पहिलो पटक निर्माण गरिएको कावा खोलाको पुल भाँचिएको प्राविधिक टोलीद्वारा जानकारी। गत शनिबार 90% काम सम्पन्न भएको पुल निर्माणको क्रममै भाँचिएपछि स्थलगत अनुगमन। स्थानीयद्वारा पुल भाँचिएको विषयमा सत्य तथ्य छानबिन गरी कारबाहीको माग।
भोजपुरको हतुवा गढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने काबा खोलामा 5 करोड बढीको लागतमा पुल निर्माण। अनुगमनको लागि पुगेका प्राविधिक टोलीद्वारा परीक्षणका रूपमा पहिलो पटक पुल निर्माण भएकाले भाँचिएको दावी। स्थानीयद्वारा भने ठेकेदारको कमजोरीका कारण पुल भाँचिएको आरोप। पुल भाँचिएपछि सरकारवाला पक्षले स्थलगत अनुगमन गरी कमजोरीका विषयमा जानकारी। 80 वर्ष टिक्ने गरी बन्ने भनिएको पुल निर्माणकै क्रममा भाँचिएपछि स्थानीयहरू आक्रोशित। पुल निर्माणको जिम्मा खामपाचे लेकजेबीलाई। निर्माणमा प्रयोग भएका सम्पूर्ण सामग्री ल्याब टेस्ट गरेरै प्रयोग गरेको भए पनि नेपालमा यो प्रविधिबाट पहिलो पटक पुल निर्माण भएकाले यस्तो अप्रिय घटना भएको प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइको दावी। पुल परीक्षणको रूपमा रहेकाले यस विषयमा प्राविधिक अनुसन्धान भइरहेको इकाइद्वारा जानकारी। भाँचिएको विषयमा अनुसन्धान गरेर पुललाई वर्षायाम सुरु हुनु पहिला नै सम्पन्न गराउने इकाइको दावी। पुल 45 मिटर लम्बाइ, 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी निर्माण। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,535 पुग्यो। यस्तै 24 घण्टाको अवधिमा 11,403 जनामा कोरोना परीक्षण हुँदा 315 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 201 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर कोरोनाका सक्रिय संक्रमित 7,045 रहेको मन्त्रालयको तथ्याङ्क। स्वास्थ्य मन्त्रालयका अनुसार हाल देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 8,21,949, एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,546 जना संक्रमित पुष्टि। संक्रमित मध्ये हालसम्म 8,03,369 जना संक्रमण मुक्त। बिहिबार अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस संसारभर दास प्रथा उन्मूलनसँग सम्बन्धित विविध कार्यक्रम गरी मनाइयो। हरेक वर्षको डिसेम्बर 2 का दिन सन् 1949देखि दास प्रथा उन्मूलन दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्र लगायतले संसारभर मनाउने प्रचलन। अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनका अनुसार अहिले पनि संसारभर 41 लाख श्रमिकलाई जबरजस्ती जोखिमपूर्ण काम गर्न लगाइएको दावी। श्रमिकमा महिला र बालबालिकाको संख्या धेरै रहेको तथ्याङ्क। नेपालमा श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणाद्वारा झण्डै 94 वर्ष अगाडि 1983 सालमा दास प्रथा उन्मूलनको घोषणा। नेपालमा अझै पनि आन्तरिक तथा बाह्य बेचबिखन जस्ता आधुनिक दासत्व बढिरहेको यस क्षेत्रका जानकारहरूको भनाई। राहदानी विभागद्वारा मङ्सिर 28 गतेबाट मेसिन रिडेबल पासपोर्ट MRP को वितरण बन्द गर्ने निर्णय। राहदानी विभागद्वारा हाल नारायणहिटीबाट MRP वितरण गरिरहेकोमा टोकन दिन बन्द। 28 गतेबाट सेवाग्राहीलाई त्रिपुरेश्वर स्थित नयाँ भवनबाट ई पासपोर्ट मात्रै वितरण गर्ने योजना। ई पासपोर्ट बनाउनेले राष्ट्रिय परिचय पत्र वा त्यसको भेरिफाइड नम्बर अनिवार्य भर्नुपर्ने। जिल्ला प्रशासन कार्यालयबाट तत्कालै राष्ट्रिय परिचय पत्र नपाए पनि जिल्ला प्रशासन कार्यालयमा आवेदन भरेपछि पाइने परिचय पत्र नम्बर पासपोर्टमा अनिवार्य राख्नुपर्ने। अनलाइन आवेदनबाट बुक गरेको समयमा सेवाग्राही बायोमेट्रिक दिन त्रिपुरेश्वर स्थित कार्यालयमा जानुपर्ने। विभागले अर्को साताबाट काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयबाट विद्युतीय राहदानी ई पासपोर्ट वितरण थाल्ने। लगानीकर्ताको मनोबल उठ्न नसक्दा सेयर किनबेचमा सुस्तता। मनोबल उकास्ने प्रयासहरू कतैबाट नहुँदा सामान्य लगानीकर्तामा झनै अन्यलता। सेयर लगानीकर्ताको मनोबल कमजोर हुँदै जाँदा यो साता लगातार छैठौं कारोबार दिनसम्म नेप्सेमा गिरावट। यो साताको अन्तिम कारोबार दिन बिहिबार मात्रै नेप्से सूचक 49 अङ्कले ओह्रालो। अघिल्लो सातादेखि नै घट्न थालेको बजार गत साताका 2 दिन सकारात्मक, तर यो साताको पाँचौं कारोबार दिन बजार नकारात्मक। यो साता मात्रै बजार 147 अङ्कले ओह्रालोमा बजार घट्नुमा अन्य कारणहरू भए पनि प्रमुख कारण मौद्रिक नीति भएको लगानीकर्ताहरूको ठहर। सरकार र सरकारवालाले पुँजी बजारका समस्या समाधान गर्न कुनै चासो नदिएको, तरलता अभाव र ब्याङ्क ब्याजदर लगायतले पनि लगानीकर्ताको मनोबल खस्किएको विश्लेषकहरूको भनाई। मौद्रिक समीक्षाले सेयर लगानीकर्तालाई केही राहत दिने अपेक्षा गरिएको भए पनि राष्ट्र ब्याङ्कले लगानीकर्ताको अपेक्षा सम्बोधन नगरेपछि बजार निरन्तर ओह्रालो लाग्दै गएको लगानीकर्ताहरूको आरोप।
अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको नेतृत्वका लागि करण चौधरीद्वारा प्यानलसहित उम्मेदवारी घोषणा। आफूले 2 वर्ष नाडामा रहेर काम गर्दा अटोमोबाइल्सको हित विपरीत काम नगरेको दावी। अध्यक्षमा सक्षम व्यक्ति आउनुपर्ने भन्दै नेतृत्व गर्न सक्छु भन्ने विश्वासका साथ आफूले उम्मेदवारी दिएको भनाई। उपाध्यक्ष चौधरीद्वारा आफ्नो अध्यक्षतामा 18 सदस्यीय प्यानल समेत घोषणा। दक्षिण अफ्रिकामा कोरोनाका नयाँ संक्रमितको संख्यामा एक दिनमा दोब्बर। नेशनल इन्स्टिट्युट फर कम्युनिकेबल डिजिजेसद्वारा पछिल्लो 24 घण्टामा त्यहाँ 8561 संक्रमित दर्ता। यसको 24 घण्टा अघि त्यहाँ 4373 संक्रमित भेटिएको भनाई। भ्याक्सिन नलगाएका व्यक्तिहरूमाथि प्रतिबन्ध लगाउन त्यहाँको सरकारमाथि दबाव। दक्षिण अफ्रिकी वैज्ञानिकद्वारा ओमिक्रोनले हल्का संक्रमित मात्रै गराउने तथ्य गलत भएको जानकारी। वैज्ञानिकका अनुसार हाल ओमिक्रोनको वास्तविक प्रभावको सही जानकारी दिन मुस्किल रहेको जानकारी। हाल धेरैजसो युवा जनसङ्ख्या नै यसबाट प्रभावित भइरहेको दावी। ओमिक्रोनले ज्येष्ठ नागरिक, बालबालिका र बिरामीहरूमा कस्तो असर पार्नेछ भन्ने कुनै जानकारी नभएको भनाई। साउदी अरब र संयुक्त अरब इमिरेट्स अर्थात् युएईद्वारा पनि यो भेरिएन्टको पहिलो संक्रमित भेटिएको घोषणा। पछिल्लो पटक अमेरिकामा पनि ओमिक्रोनबाट संक्रमित भएका व्यक्ति भेटिएको पुष्टि। वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीका अनुसार दक्षिण अफ्रिकाबाट अमेरिकाको क्यालिफोर्निया फर्किएका व्यक्तिमा ओमिक्रोनको संक्रमण। कर्णाली प्रदेशद्वारा अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुखद अन्त्य। लीग चरणको अन्तिम खेलमा कर्णालीद्वारा प्रदेश 2लाई 2 विकेटले हराउँदै सुखद अन्त्य। जारी प्रतियोगितामा कर्णालीको यो दोस्रो जित, प्रदेश 2को चौथो हार। मूलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2 13 ओभर 4 बलमा मात्र 45 रनमा अल आउट। प्रदेश 2का दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। 7 रनमा पहिलो विकेट गुमाएको प्रदेश 2ले 22 रनमा दोस्रो विकेट गुमायो। प्रदेश 2को पारीलाई ध्वस्त पार्नका लागि प्रकाश जैसीले लिए 8 विकेट। 6 ओभर 4 बलमा 3 मेडनसहित मात्र 16 रन खर्चिएर 8 विकेट। कर्णालीले पनि सुरुवात पनि राम्रो गर्न सकेन। मात्र 2 रन हुँदा पहिलो विकेट गुमाएको कर्णाली 11 रनमा, दोस्रो 13 रनमा तेस्रो विकेट खेर। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।